नमस्ते and welcome to Darshan Digital Nepal, एउटा बेग्लै युट्युब च्यानलमा। यस अघिका एपिसोडहरूमा जस्तै आज पनि यहाँलाई अङ्ग्रेजी भाषा सम्बन्धी केही टिप्सहरू लिएर आएका छौँ। केही छोटा कुराहरू सटिकमा हामीले तपाईँलाई दिन खोज्नेछौँ र let's and other more भनेर आजको हेडिङ छ। र अब विषयवस्तुतर्फ लागौँ र आजको यस विषयवस्तुतर्फ लेटबाट हामीले के कस्ता कुराहरू बोल्न सक्छौँ र लेट लगाएर के कस्ता कुराहरू बताउन सक्छौँ भन्ने कुरा हामीले दिन खोजिरहेका छौँ। Let me plus V1 अथवा let me plus verb one लगाएर हामी केही कुरा बोल्न सक्छौँ। जस्तो let me go, मलाई जान दिनुहोस्। जस्तै कुनै कुराको प्रसङ्ग चलिरहँदा ल म जान्छु ल अथवा मलाई जान दिनुहोस् ल भन्ने अर्थमा let me go लाग्दछ। त्यस्तै let me go out, मलाई बाहिर जान दिनुहोस्। Let me go with you, मलाई तपाईँसँग जान दिनुहोस् ल। अथवा let me go alone, मलाई एक्लै जान दिनुहोस्। Let me go to my house, मलाई मेरो घरमा जान दिनुहोस्। Let me talk, मलाई बोल्न दिनुहोस्। Let me sleep, मलाई सुत्न दिनुहोस्। Let me take rest, मलाई आराम गर्न दिनुहोस् भन्ने अर्थमा हामीले let me plus verb one लगाएर यस्ता कुराहरू बोल्न सक्दो रहेछौँ। भने त्यस्तै let me भने जस्तै let us लगाएर पनि हामी बोल्न सक्छौँ। Let us go, हामीलाई जान दिनुहोस्। Let us play, हामीलाई खेल्न दिनुहोस्। Let us put our views, हाम्रो दृष्टिकोण राख्न दिनुहोस्। Let us put our opinion, हाम्रो विचार राख्न दिनुहोस्। Let us ask some questions, हामीलाई केही प्रश्नहरू सोध्न दिनुहोस्। Let us join meeting, हामीलाई बैठकमा सामेल हुन दिनुहोस्। यस्ता कुराहरू हामी let me plus verb one अथवा let us plus verb one राखेर हामी कुराहरू बोल्न सक्छौँ। त यस्तै गरेर लेट लगाएर अन्य कुराहरू पनि बोल्न सक्छौँ। जस्तो let apostrophe s go अथवा let apostrophe s verb one आयो भने कुनै यस्तो काम गरौँ भन्ने हुन्छ। जस्तो let's go भने हामी जाउँ अथवा जाउँ। Let's play, खेलौँ। Let's make a unity, एकता बनाऊ। Let's open a club, एउटा क्लब खोलौँ। त्यस्तै थुप्रै कुराहरू हामी गराउन सक्दछौँ। त्यसको स्ट्रक्चरहरू यहाँहरूलाई दिएको छ। Let me plus verb one भयो भने मलाई यस्तो अथवा उस्तो काम गर्न दिनुहोस् भन्ने अर्थ लाग्दछ। त्यस्तै let us plus verb one भयो भने हामीलाई यस्तो अथवा त्यस्तो काम गर्न दिनुहोस् भन्ने अर्थ लाग्दछ। त्यस्तै let apostrophe s let's plus verb one भयो भने यस्तो गरौँ, हामीले यस्तो गरौँ अथवा हामीले त्यस्तो काम गरौँ भन्ने अर्थ लाग्दछ। त्यस्तै let him plus verb one भयो भने उसलाई यस्तो गर्न दिनुहोस् अथवा उसलाई त्यस्तो काम गर्न दिनुहोस् भन्ने अर्थ लाग्दछ। त्यस्तै let her plus verb one भयो भने उनीलाई त्यस्तो अथवा यस्तो काम गर्न दिनुहोस् भन्ने अर्थ लाग्दछ। त्यस्तै let it plus verb one भयो भने यसलाई यस्तो अथवा त्यस्तो काम गर्न दिनुहोस् भन्ने अर्थ लाग्दछ। भने त्यस्तै let them plus verb one भयो भने तिनीहरूलाई अथवा उनीहरूलाई यस्तो काम गर्न दिनुहोस् भन्ने अर्थ लाग्दछ। यसरी लेटबाट हामीले यस्तो कुराहरू बोल्न सक्दछौँ अथवा व्यावहारिक जिन्दगीमा काम लाग्ने स्ट्रक्चरहरू बनाएर बोल्न सक्दछौँ। लेट पछि अर्को कुरा गरौँ, प्लिज लागेका वाक्यहरू। यो कुनै पनि वाक्यमा प्लिज लगाएर बोल्न थालियो अथवा प्लिज लगाएर वाक्यहरू बनाइयो भने त्यो रिक्वेस्ट बन्दछ अथवा अनुरोध बन्दछ अथवा एउटा पोलाइट सेन्टेन्स बन्दछ। जस्तो please give me a cup of tea, मलाई एक कप चिया दिनुहोस् न। Please give me a cup of coffee, मलाई एक कप कफी दिनुहोस् न। अथवा please give me a glass of water, मलाई एक ग्लास पानी दिनुहोस् न। अथवा त्यस्तै अर्को please give me a glass of milk, मलाई एक ग्लास दुध दिनुहोस् न। यसरी प्लिज लगाएर हामीले बोल्दा अथवा प्लिज प्लस भर्ब वान अनि बाँकी कुराहरू आवश्यकता अनुसार लगाएर बोल्दाखेरि के हुँदो रहेछ त भन्दा एउटा अनुरोध बन्दो रहेछ। र यसरी चाहिँ प्लिज लगाएर कसैले तपाईसँग कुनै कुरा माग्दैछ भने त्यसमा कस्तो खालको कन्भर्सेसन हुन्छ त्यो कुरालाई मैले यहाँ जोड्न खोजेको छु। जस्तै कसैले तपाईलाई Please give me your pen, मलाई तपाईँको पेन दिनुहोस् न भनेर माग्दछ भने तपाईँले यसरी बोल्दा बढी सान्दर्भिक हुन्छ, Of course here you are, अवश्य लिनुहोस्। अनि माग्ने व्यक्तिले भन्दछ thank you, अनि तपाईँले भन्नुहुन्छ welcome. र यदि कसैले मागेको कुरा तपाईसँग छैन अथवा कसैले मागेको कुरा तपाईसँग भएर पनि दिन सक्नुहुन्न भने तपाईँले कसरी वार्तालाप गर्नुपर्ने हुन्छ हेर्नुहोस्। जस्तै ए भन्ने व्यक्तिले तपाईँलाई मागेको छ please give me 100 rupees, यसरी मागेको छ भने तपाईँले यदि तपाईसँग छैन भने तपाईँको एन्सर हुनेछ सरी I don't have, माफ गर्नुहोस् मसँग छैन। र तपाईसँग भएर पनि तपाईँले दिन सक्नु हुँदैन भने तपाईँको एन्सर हुनुपर्नेछ सरी I can't, माफ गर्नुहोस् म सक्दिनँ। अनि यसरी आफूले मागेको कुरा प्राप्त हुँदैन भने माग्ने व्यक्ति, मानौ यहाँ ए भन्ने व्यक्तिले एन्सर दिनेछ it's alright, ठिकै छ। यसरी प्लिज लगाएर हामीले कुनै चिज माग्न सक्दछौँ र कसैले मागेको अवस्थामा यसरी एन्सर दिन सक्छौँ भन्ने कुरा तपाईँले यहाँ सिक्नुभयो। अब यसपछि अर्को पोइन्टतिर बढौँ। यसमा please show me your mobile, तपाईँको मोबाइल देखाउनुहोस् न। Please show me your wallet, तपाईँको वालेट देखाउनुहोस् न। Please show me your note copy, तपाईँको नोट कपी देखाउनुहोस् न। यहाँ चाहिँ तपाईँलाई कसैले अथवा तपाईँले कसैसँग कुनै कुरा देखाउन अनुरोध गर्नुहुन्छ अथवा कसैले तपाईँसँग केही चिज देखाउनको लागि अनुरोध गर्छ। यसरी चाहिँ कसैले तपाईँलाई कुनै चिज देखाउन अनुरोध गर्दैछ भने तपाईँले एन्सर कसरी दिने? जस्तो please show me your pen, मलाई तपाईँको पेन देखाउनुहोस् न भनेर कसैले अनुरोध गर्दैछ, देखाउन गइराख्नु भएको छ भने तपाईँको एन्सर हुनेछ of course have a look, अवश्य हेर्नुहोस्। अनि अनुरोध गर्ने व्यक्तिले भन्छ thank you र तपाईँको एन्सर हुनेछ welcome. तर कुनै व्यक्तिले तपाईँलाई कुनै चिज देखाउनको लागि अनुरोध गर्यो तर तपाईँसँग त्यो चिज छैन अथवा तपाईँ भएर पनि देखाउन सक्नुहुन्न भने कसरी एन्सर दिने? जस्तो ए भन्ने व्यक्तिले भन्छ please show me your mobile, मलाई तपाईँको मोबाइल देखाउनुहोस् न। यदि तपाईँसँग छैन भने तपाईँको एन्सर हुनेछ सरी I don't have, माफ गर्नुहोस् मसँग छैन। अथवा भएर पनि तपाईँ मोबाइल देखाउन चाहनुहुन्न भने अथवा तपाईँले भएर पनि मोबाइल देखाउन सक्नुहुन्न भने सरी I can't, माफ गर्नुहोस् म सक्दिनँ। अनि उक्त व्यक्तिको प्रत्युत्तर हुनेछ it's alright, ठिकै छ। यसरी कसैले आफूले भनेअनुसार काम गर्दछ भने तपाईँको एन्सर thank you र प्रत्युत्तरमा welcome हुन्छ भने कसैले आफूले भनेअनुसार अनुरोध गरे अनुसार त्यो अनुरोध पुरा गर्दैन भने तपाईँको एन्सर हुन्छ it's alright र उक्त व्यक्तिको प्रत्युत्तर आवश्यक छैन। अब यसरी चाहिँ कुनै पनि कुरा देखाउनुहोस् न भन्ने कुरा गरिसके पश्चात अब अर्को पोइन्टतर्फ लागौँ र अर्को पोइन्ट यहाँ छ पार्डन प्लिज। पार्डन प्लिजको प्रयोग कहाँ हुन्छ त? कसैले भनेको कुरा बुझिएन, फेरि भन्नुहोस् न अथवा के रे भन्न चाहिँ तपाईँले पार्डन प्लिजको प्रयोग गर्नुहुन्छ। सामान्यतः बोल्दा यी रूपहरू बोलिन्छन्, जस्तो pardon please, pardon me please or I beg your pardon, यस्तो भन्नुपर्ने हुन्छ। र यसको अर्थ के हुन्छ त भन्दाखेरि कसैले भनेको कुरा बुझिएन र फेरि भन्नुहोस् अथवा फेरि दोहोऱ्याउनुहोस् न भन्ने अर्थ लाग्दछ। अब अर्को पोइन्टमा जाउँ, सरी। वास्तवमा दैनिक जिन्दगीमा हामीले काम गर्दा थुप्रै पटक सरीको प्रयोग हुन्छ र सरी विशेष गरी हामी दुईवटा अवस्थामा प्रयोग गर्छौँ। एउटा अवस्था छ कसैले भनेको कुरा बुझिएन, फेरि भन्नुहोस् न या के रे भन्ने अर्थमा सरीको प्रयोग हुन्छ। जस्तै योभन्दा अगाडि पार्डन प्लिजको कुरा हामीले गर्यौँ। पार्डन प्लिजको प्रयोग गर्ने ठाउँमा सरी पनि भन्न हामी सक्छौँ, तर सरी भन्दा के रे भन्ने अर्थमा हामी सरी अथवा त्यही टोनमा हामी सरी भन्दछौँ। भने अर्को प्रयोग चाहिँ के छ भन्दा सानोभन्दा सानो गल्तीदेखि ठुला गल्ती हुँदा गल्ती स्वीकार्दै माफी माग्नको लागि हामी सरी भन्छौँ। र कन्भर्सेसनमा सरी भन्दा जस्तो हामी मात्रै सरी मात्रै पनि भन्न सक्छौँ, अथवा I am sorry भन्न सक्छौँ, अथवा I am so sorry भन्न सक्छौँ, अथवा I am very sorry भन्न सक्छौँ, अथवा I am extremely sorry भन्न सक्छौँ। र यसरी चाहिँ कसैले तपाईँलाई सरी भन्छ र तपाईँले उक्त सरी भन्ने व्यक्तिलाई प्रत्युत्तर दिनु भएन भने सरी भन्ने व्यक्ति अथवा गल्ती गर्ने व्यक्ति सभ्य ठहरिन्छ भने तपाईँ असभ्य ठहरिनुहुन्छ। त्यति बेला जरुर तपाईँको एन्सर आउनुपर्ने हुन्छ। यदि सरी भन्ने व्यक्तिलाई तपाईँले माफी गर्न चाहनुहुन्छ भने तपाईँको एन्सर यस प्रकार हुनुपर्ने हुन्छ। जस्तो नो मेन्सन, केही छैन, don't mention, केही छैन, it's alright, ठिकै छ, it's okay, ठिकै छ, नो प्रब्लम, केही समस्या छैन। यसै चाहिँ कसैले सरी भनेको खण्डमा उक्त व्यक्तिलाई तपाईँ माफी दिन चाहनुहुन्छ भने यी यस प्रकारका एन्सरहरू तपाईँले दिनुपर्ने हुन्छ। तर कुनै अवस्थामा तपाईँले माफी दिन नचाहने अथवा माफी दिन नसक्ने कन्डिसन पनि हुन सक्दछ। माफी दिन नसक्ने कन्डिसनमा तपाईँको उत्तर यस प्रकार हुन्छ। कसैले सरी भन्छ र तपाईँ माफी दिन सक्नुहुन्न भने तपाईँको एन्सर यस प्रकार हुन सक्नेछ। Are you really sorry? के तपाईँ साँच्ची गल्ती महसुस गर्दै हुनुहुन्छ? I don't believe you are sorry. तपाईँले गल्ती महसुस गर्नुभएको छ भने म विश्वासै गर्दिनँ। I am tired of you. म तपाईँसँग वाक्क भइसकेँ। Don't try my patience. मेरो धैर्यताको जाँच नगर। Don't get into my nerves. मेरो रिस नउठाऊ है। Stop yapping. बकवास बन्द गर। Get lost. भागिहाल। यसरी चाहिँ तपाईँलाई फिल भएको अनुसार यी पोइन्टहरूमध्ये कुनै एउटा पोइन्ट बोलेर तपाईँले सरीको एन्सर दिन सक्नुहुन्छ। यसको अर्थ के हुन्छ भने तपाईँले उक्त सरी एक्सेप्ट गर्नु भएन भन्ने अर्थ लाग्दछ। र नेक्स्ट पोइन्ट छ अलाउ मी, अनुमति पाऊ। अलाउ मीलाई चाहिँ हामी allow me to plus verb one र बाँकी कुराहरू पछाडि राखेर यो स्ट्रक्चरमा प्रयोग गर्छौँ र यसले कुनै पनि काम गर्ने अनुमति पाऊ भन्ने अर्थमा काम गर्दछ। कुनै पनि व्यक्तिसँग विनम्रतापूर्वक यसो गर्ने अनुमति पाऊ भन्न पर्यो भने हामी अलाउ मीको प्रयोग गर्छौँ। जस्तो अलाउ मी टु गो, म जाने अनुमति पाऊ। Allow me to go alone, म एक्लै जाने अनुमति पाऊ। Allow me to go with you, म तपाईँसँग जाने अनुमति पाऊ। Allow me to go to home, म घरतिर जाने अनुमति पाऊ। यदि वक्ताले आफ्नै हितका लागि अनुमति मागेमा, अर्थात् बोल्ने मान्छेले अथवा अनुमति माग्ने मान्छेले आफ्नै स्वार्थका लागि अनुमति मागेमा कन्भर्सेसन यस प्रकार हुन सक्छ। जस्तो एले भन्न सक्छ एक्सक्युज मी, बीको एन्सर हुन सक्छ यस प्लिज। एले भन्न सक्छ allow me to use your handkerchief please, तपाईँको ह्याङ्करचिप अथवा रुमाल प्रयोग गर्ने अनुमति पाऊँ भन्न सक्छ। ऊ आफ्नो स्वार्थको लागि ह्याङ्की माग्दैछ, त्यस्तो अर्थमा चाहिँ बीको एन्सर हुन सक्छ। यदि अनुमति दिने हो भने यस you are allowed, यदि अनुमति नदिने हो भने sorry you are not allowed. भने यदि वक्ताले कुरा गरिरहेको व्यक्तिको हितका लागि अनुमति मागे यस प्रकार कन्भर्सेसन हुन सक्छ। जस्तो allow me to lift your bag, मलाई तपाईँको झोला उठाउने अनुमति दिनुहोस्। यस्तो अर्थमा चाहिँ बी भन्नेले एन्सर दिन सक्छ। यदि उसलाई झोला उठाउने अनुमति दिने हो भने यस you are welcome, अवश्य यहाँलाई स्वागत छ, नत्र भने नो thanks, भइगयो पर्दैन। यस प्रकारको कन्भर्सेसन हुन सक्दछ। अब अर्को पोइन्टतिर जाउँ। अर्को पोइन्ट छ thanks र नो thanks, दुईवटा पोइन्टहरू हामी यहाँ डिस्कस गर्छौँ। यो thanks कति बेला प्रयोग हुन्छ भने जनरली कसैले आफूले भने अनुसार या चाहे अनुसार कुनै व्यक्तिले काम अथवा कुनै कुरा गरिदिएमा उसप्रति खुसी व्यक्त गर्न thanks प्रयोग गरिन्छ। जस्तै तपाईँले यस्तो भइदिए हुन्थ्यो भन्ने मनमा नै एक्सपेक्ट गर्नुभएको छ, अथवा यस्तो गर्नुहोस् भनेर बोलेरै कसैले काम हराउनु भएको छ अथवा अनुरोध गर्नु भएको छ। त्यस्तो अवस्थामा तपाईँले एक्सपेक्ट गरे अनुसार काम भयो अथवा तपाईँले अराए अथवा अनुरोध गरे अनुसार कसैले काम गरिदियो भने उक्त व्यक्तिप्रति खुसी व्यक्त गर्न तपाईँले thanks भन्नुहुन्छ। Thanks अथवा thanks a lot, thank you very much, thank you so much, यस्ता कुराहरू तपाईँ बोल्न सक्नुहुन्छ। भने नो थ्याङ्क्सको अर्थ हुन्छ भइगो पर्दैन, अथवा यसको अर्थ कस्तो अथवा यसको प्रयोग कस्तो अवस्थामा हुन्छ भने कसैले खुसी मनले कुनै चिज खान अथवा पिउन या कुनै चिज लिन या बस्न आदिका लागि अनुरोध गर्दा सभ्यतापूर्वक अह पर्दैन अथवा भइगो पर्दैन भन्नु परेमा नो thanks प्रयोग गरिन्छ। जस्तो यहाँ कन्भर्सेसनमा प्र्याक्टिकल सिचुएसन कुरा गरेको छ। जस्तै कसैले भन्यो एक्सक्युज मी, बीले भन्छ यस प्लिज, एले भन्यो प्लिज have a tea, चिया पिउनुहोस्। यदि तपाईँ पिउन चाहनुहुन्छ भने चियाको गिलास लिँदै भन्नुपर्ने हुन्छ thank you, र उक्त व्यक्तिले भन्नेछ welcome. यदि तपाईँ उक्त चिया पिउन चाहनुहुन्न भने नो thanks, भएको पर्दैन, र उक्त व्यक्तिले भन्छ it's all right. यसरी चाहिँ thanks र नो थ्याङ्क्सको प्रयोग हामी प्र्याक्टिकल लाइफमा गर्छौँ। आजको एपिसोडमा प्रस्तुत गरेका विषयवस्तुहरू यहीँ पुरा भएका छन् र आगामी दिनहरूमा पनि यस्तै उपयोगी टिप्सहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गर्दा सँगै आउने घन्टीलाई पनि थिच्न नभुल्नुहोला ताकि हामीले अपलोड गरेका भिडियोजहरूको नोटिफिकेसन तपाईँले तुरुन्तै पाउन सक्नुहुनेछ र तुरुन्तै उक्त भिडियोजहरू हेर्न सक्नुहुनेछ। Thank you.